कहिलेकाहीँ यस्तो लाग्छ नि, हैन, कि सबै बाटोहरू बन्द भइसके, अब केही गर्न सकिन्न भनेर। आजको यो विश्लेषण यही विषयमा केन्द्रित छ। यहाँ हामी यो बुझ्ने कोसिस गर्नेछौँ कि हामीले महसुस गर्ने बाधाहरू त्यो प्राय भाग्यले होइन, बरु हाम्रै सोचको दायराले बनाएको हुन्छ। धेरै मानिसहरूको जीवन त्यो चिलको कथा जस्तै हुन्छ, जुन कुखुराको बीचमा हुर्कियो र उड्नै बिर्स्यो। एउटा सानो सीमित संसारमा बाँचिरहेको हुन्छ, जबकि उसको सोचभन्दा कता हो कता पर एउटा विशाल आकाश उसलाई पर्खिरहेको हुन्छ। हो, ठ्याक्कै त्यसरी नै मान्छेले आफैलाई एउटा पिंजरामा कैद गरेको हुन्छ, जबकि बाहिर पुरै ब्रह्माण्ड उसको लागि खुला हुन्छ। यो जो असहायपनको भावना छ, यो घुटन, यो सिधै हाम्रो अहिलेको मानसिकताभन्दा पर रहेका अनन्त सम्भावनाहरूलाई हेर्न डराउनुको नतिजा हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, त्यो पिंजराको ढोका बाहिरबाट कसैले बन्द गरेको छैन, त्यसलाई त हामीले नै भित्रबाट बन्द गरेका छौँ।
तर के होला यदि त्यो पिंजरा एउटा भ्रम मात्र हो भने? वास्तविकताको साँचो प्रकृति सीमितता होइन, बरु प्रचुरता हो। जीवन भनेको एउटा सानो पोखरी होइन, यो त एउटा विशाल अनन्त महासागर हो।
यो भनाइले हाम्रो अवस्थालाई कति राम्रोसँग देखाउँछ, होइन त? जब हाम्रो दृष्टिकोण नै सानो हुन्छ, तब अनन्त स्रोत पनि थोरै लाग्न थाल्छ। समस्या त्यो महासागरमा होइन, समस्या त त्यो सानो चम्चामा छ, जसले हाम्रो क्षमतालाई नै सीमित गरिदिन्छ। विज्ञानले पनि त यही भन्छ, ब्रह्माण्ड निरन्तर फैलिरहेको छ। त्यसो भए सीमितताहरू त एउटा भ्रम मात्र हुन्। हरेक अन्त्य वास्तवमा एउटा नयाँ सुरुवातको बिउ हो। प्रकृतिमा कुनै अभाव छैन र त्यसै गरी हाम्रो जीवनको सम्भावनामा पनि कुनै कमी छैन। त्यसैले अब आफ्नो हेर्ने नजर नै बदल्ने बेला आएको छ। एउटै बन्द ढोकामा ध्यान दिएर बस्नुको सट्टा ती हजारौं वैकल्पिक बाटोहरू हेर्न सकिन्छ जुन सधैँ खुला हुन्छन्। जब एउटा ढोका बन्द हुन्छ, तब हजारौं नयाँ झ्यालहरू खुल्छन्, तर हाम्रो ध्यान भने त्यही बन्द ढोकामा अड्किरहेको हुन्छ।
अब प्रश्न उठ्छ, यो अनन्त सम्भावनासम्म कसरी पुग्ने त? यसको लागि चाहिने औजार कतै बाहिर खोज्नु पर्दैन, त्यो त हामीभित्रै छ, जसलाई केवल खोल्न, अनलक गर्न आवश्यक छ।
यो एउटा यस्तो मौलिक सत्य हो जसले मानव सम्भावनाको आधारभूत शक्तिलाई देखाउँछ। हरेक व्यक्तिभित्र यस्तो क्षमता लुकेको हुन्छ जसले साधारणलाई असाधारणमा बदल्न सक्छ।
त्यो गहिरो ज्ञानलाई अब अलि सरल र व्यावहारिक तरिकाले हेरौँ। यी चरणहरूले हाम्रो भित्री परिवर्तनको लागि बाटो देखाउँछन्। पहिलो कुरा, परिस्थितिलाई दोष दिन छोडेर त्यसको मालिक बन्ने। दोस्रो, आत्मविश्वासलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउने। र तेस्रो, यो विश्वास गर्ने कि हामी हार्नको लागि होइन, जित्नका लागि जन्मेका हौ।
ल, अब यी सबै विचारहरूलाई समेटेर एउटा स्पष्ट कार्यदिशातर्फ लागौं, जहाँ मुख्य सिद्धान्तहरूलाई छोटकरीमा हेरिनेछ।
छोटकरीमा भन्नुपर्दा हाम्रो बाहिरी वास्तविकता हाम्रो भित्री अवस्थाले नै बनाउँछ। जब हाम्रो दृष्टि सफा हुन्छ, तब सम्भावनाहरू अनन्त देखिन्छन्। पुराना सोच र डरलाई त्यागेर नयाँ प्रयोग गर्न तयार हुनु नै प्रगतिको बाटो हो र हरेक समस्यालाई अवसरको रूपमा हेर्नु नै विजेताको पहिचान हो। अब यो अन्तिम बुँदा, यो एउटा शक्तिशाली व्यक्तिगत घोषणा हो। यो एउटा यस्तो सङ्कल्प हो जसले हाम्रो ध्यानको दिशा नै बदल्छ। जब हामी समाधानमा केन्द्रित हुन्छौँ, तब समस्याहरू आफै साना देखिन थाल्छन्।
र अन्त्यमा यो एउटा गहिरो प्रश्न। यसले हामीलाई अनन्त विस्तारमा छलाङ लगाउन चुनौती दिन्छ, जहाँ हाम्रो प्रतीक्षा भइरहेको छ। असीमित सम्भावनाहरूमा फुल्नु र जित्नु नै आत्माको वास्तविक र स्वाभाविक स्वभाव हो। अब छनौट हाम्रो हातमा छ।